एक महिना गार्डनमा चाहिँ अब मैले हेर्न नपाउँदा चाहिँ यसरी कमिलाले पनि जुन गमलामा चाहिँ घरै बनाइसकेछ। अनि एक महिना चाहिँ मैले गार्डनमा हेर्न नै पाएको थिइनँ, एकदमै कामै गर्नु सकेको थिइनँ। अनि यसमा चाहिँ म जुन कमिलाको दबाईहरू चाहिँ छरिरहेको छु। फर्स्टमा चाहिँ यो देखाएँ। अनि सबैलाई प्रणिता गार्डन च्यानलमा स्वागत गर्दै आजको भिडियो चाहिँ अपलोड गरिरहेको छु। अनि गार्डनको मैले केही भ्यूहरू त तपाईँहरूसँग सेयर गरिसकेको नै छु। अनि धेरै कामहरू छ। अनि यो चाहिँ अब मैले जुन स्प्रे चाहिँ गर्दै थिएँ त्यो चाहिँ अलिकति बिग्रेर चाहिँ यसरी त्यतिकै हाल्दैछु। अनि यो कमिलाले चाहिँ हाम्रो जुन फुलहरूको चाहिँ जरा खाएर चाहिँ मर्छ। अनि यसरी झ्यारहरू पनि गोडेर अलिकति यहाँ आज काम गरेको। अनि मेरो विशेष चाहिँ गोदावरी चाहिँ धेरै लामो लामो भइसकेको छ, त्यसलाई सार्नु छ। अनि त्यही आज गर्छु अनि त्यही भिडियो नै सेयर गर्छु। एकदमै ठुलो ठुलो भइसकेको छ। अनि यसलाई चाहिँ मैले सार्न पाएको थिइनँ। हेर्नुहोस् एकदम जरा पनि लामो लामो आएर ठुलो ठुलो भइसकेको छ। अनि माटो चाहिँ मैले रेडी पारिसकेको थिएँ। यो अलिकति ढिलो भयो तरै पनि यो फुल छ फुल्नु चाहिँ। अनि जे जति नै मेरो यो छ त्यति नै मैले यो पालि लाउन पाएँ। धेरै कामहरू गार्डनमा छ भनेर त मैले तपाईँहरूलाई अस्ति पनि सेयर गरिसकेको छु। अनि यो चाहिँ एकदमै ठुल्ठुलो भइसकेको छ। अनि यो चाहिँ अलिक ढिलै फुल्छ। अनि यहाँ गरम महिनामा चाहिँ सरी गरम ठाउँमा त अलिकति ढिलै लाउने, तर यो चाहिँ मेरो बाध्यताले गर्दाखेरि चाहिँ लाउन पाएको थिइनँ। अनि आज चाहिँ यही गोदावरीको कटिङ लाएको नै भिडियो सेयर गरेको छु। अनि तपाईँहरूको म भिडियो तपाईँहरूले त अब कटिङहरू लगाइसक्नुभयो होला, तर पनि अब यहाँ गरम ठाउँमा चाहिँ अहिले लाउँदा पनि हुन्छ। अनि मेरो यो गोदावरीको कटिङहरू चाहिँ धेरै लगाउने विचार थियो। अनि कुनै कारणवश मैले पाइनँ। अनि गार्डनको हाल पनि तपाईँहरूलाई मैले देखाइसकेँ। गोदावरी चाहिँ मैले यति नै हो यो सालको। अनि यो जस्तो कस्तो फुल छ त्यो चाहिँ म तपाईँहरूलाई सेयर गर्छु। अनि यसमा चाहिँ मैले गाईको गोबर र माटोलाई चाहिँ मिक्स गरेर चाहिँ पटहरू रेडी गरेको छु। अनि म चाहिँ ज्यादा चाहिँ अब यसमा गाईको गोबर नै युज गर्छु जुन सिनेरी सिजन फ्लावरहरूमा चाहिँ। अनि यसमा पनि मैले गाईको मल र गाईको गोबर र माटो नै मिक्स गरेर चाहिँ मैले यसरी रेडी गरेको छु। अनि यो पालिको यो कस्तो हुन्छ तपाईँहरूलाई म सेयर अवश्य नै गर्नेछु। अनि तपाईँहरूले पनि लगाइसक्नुभयो होला, को कोले लगाइसक्नुभयो कमेन्ट अवश्य गरिदिनु होला। अनि जो पनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ मलाई सब्सक्राइब गर्नु पनि नभुल्नुहोला। साथै तपाईँहरूले मनमा जे जस्तो विचार आउँछ त्यो कमेन्ट पनि लेख्नु नभुल्नुहोला। अनि अब चाहिँ म गार्डनमा चाहिँ टाइमहरू दिएर पहिलाको जस्तै मेरो गार्डन बनाउने छु। अनि तपाईँहरूलाई मैले कतिवटा भिडियोमा भनेको पनि थियो, मैले चाहिँ ठुलो गार्डन बनाउने एउटा सपना छ भनेर, त्यो अब म पुरा गर्नेछु। किनकि एक महिना मैले गार्डनमा काम गर्न नपाउँदा चाहिँ गार्डनको हालत एकदमै खराब भएको छ। तर पनि केही छैन, म यसलाई मेहनत गरेर पनि पहिलाको जस्तै गार्डन बनाउँछु। अनि तपाईँहरूले अवश्य नै मलाई सपोर्ट साथ गरिदिनुहुन्छ भन्ने आश राख्दै आजलाई बिदा लिन चाहेँ।